हेलो साथीहरू, नमस्ते and welcome to my channel Tejaswi मनसुनमा। साथीहरू, यसपालिको भिडियो चाहिँ हामीले रोडको ट्रिप गरेको भिडियो अपलोड गरेको छु। धरानदेखि केराबारीसम्मको जुन यात्रामा गरेको भिडियोको सुटहरू अपलोड गरेको छु। खास हामी चाहिँ स्पेसली केराबारी चाहिँ कासको फुल हेर्न गएको थियौँ होइन, यसैले हेर्न गएको थियौँ। तर मैले धेरै ठाउँ सिरु भनेको छु, मलाई सुरुमा सिरु जस्तो लागेको थियो होइन, तर खास चाहिँ कास भन्दो रहेछ। हामीले कासको फुल भनेर सर्च गऱ्यौँ भने मात्रै भेट्दो रहेछौँ होइन, र यसलाई खास कासै भन्दो रहेछ है। के अरे त्यहाँ केराबारीमा चाहिँ एकदम धेरै कासको फुलहरू फुलेको छ भनेर थाहा पाएर म पनि गएको थिएँ होइन। साह्रै राम्रो गरी फुलेको रहेछ साँच्चै। खोलाको किनारै किनारतिर कासको फुल सेताम्मे फुल्दा त आहा, यस्तो राम्रो देखिने, यस्तो आनन्द लाग्ने है, त्यहीँ बसिरहँ जस्तो होइन। धेरै इन्जोय गरेँ। तपाईँहरूले पनि हेरेर लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, तपाईँहरू पनि रमाउनु होला। र दसैँ नजिकिँदैछ, दसैँको पनि तपाईँलाई धेरै धेरै शुभकामना। Thank you. Hello साथीहरू, गुड मर्निङ एन्ड नमस्ते। यो बिहानीको घामको लालीसँगै आज चाहिँ हामी केराबारी जाँदैछौँ र यो अरुण पेट्रोल पम्पमा पेट्रोल लगाउँदैछौँ स्कुटरमा, ताकि हाम्रो यात्रामा कुनै बाधा अवरोध नहोस् भनेर। र अहिले चाहिँ हामी स्यामचोक हुँदै केराबारी अनि पानबारा जाने बाटोनेर आइपुगेको छौँ। धुलो त होइन, पहिला राम्रो थियो त यो बाटो त, अहिले त यस्तो भइसकेको छ त नि, पुरा भत्किछ। आहा, हेर्नुहोस् त कति राम्रो देखिएको त्यो घामको किरण, घामको लाली, रुखको माथि माथि थुङ्गा थुङ्गामा पहेँलपुर भएर है। यस्तो हेर्नु त भुइँभरि पहेँलपुर भएर छरिएको छ। मलाई यो बिहानीको मौसम चाहिँ एकदमै मनपर्छ। तपाईँहरूलाई कुन समय मनपर्छ कुनि? एकदम बिहानको त्यो जुन फ्रेस हावा, फ्रेस घामको किरण होइन, एकदमै मलाई त्यही लोभ लाग्दो लाग्छ है। झन् यो दसैँको छेउमा अथवा यो चाडपर्वको छेउमा आएको जुन मौसम त यस्तो राम्रो लाग्छ कि मलाई नि, एकदमै मनपर्छ। बाटो चाहिँ अलिक खतरङ खतरङ भएको रहेछ यो पानबारातिर जाने, अलिक भत्किन थालेको रहेछ। अब यो बाटो चाहिँ पानबारा सतीसाले सबै भेट्छ। अब हामी चाहिँ पानबाराको गेट भित्रियौँ। अनि पानबारा भनेको यस्तो ठाउँ हो कि यहाँ हरेक चिज उब्जने ठाउँ हो कि बाह्रै मासमा बाह्रै खालको खानेकुरा लाउँदा पनि उब्जनी हुने ठाउँ हो क्या। यहाँको धानको भात भयो, यहाँको टमाटर भयो, यहाँको साग भयो, यहाँको उखु भयो। ओहो, कस्तो मिठो थियो कि त्यो उखु पहिला पहिला होइन, हामी कति खान्थ्यौँ किनेर होइन। अनि अझै पनि यहाँ फलाएको धानहरू त ब्रान्डेडै छ, पानमारे धानको चामल अथवा पानमारे चामल भनेर ब्रान्ड नै छ। अनि सागहरू पनि यति मिठो हुन्थ्यो होइन, यहाँको एकदम नेचुरल क्या, प्राकृतिक रूपमा फलेको चिजहरू। अब गाईहरूको मलहरू धेरै भएर पनि होला र गाईहरू धेरै पाल्ने भएर पनि होला होइन। यहाँ चाहिँ एकदम यहाँको खानेकुरा चाहिँ एकदम स्वादिष्ट हुन्छ क्या। तर चाहिँ अलिक पहिलाको भन्दा अलिकति कमी कमी हुँदै गएको हो कि जस्तो लाग्छ अहिले चाहिँ उब्जनीमा, किनभने बस्तीहरू धेरै छ होइन, त्यही भएर अलिक कम हुँदै गएको जस्तो लाग्छ मलाई चाहिँ। यो ठाउँमा सुपारीको बोटहरू पनि निकै रोपेको पाइन्छ है। यता थुप्रै हुन्छ सुपारी, नरिवल। यो जुन अग्लो अग्लो झप्प झप्प भइरहेको जुन देखिराख्नु भएको छ यो सुपारीको बोट हो होइन। एकदम जे पनि हुने ठाउँ हो क्या यो चाहिँ, एकदम यो अब खानेकुरा चाहिँ जे पनि हुने ठाउँ हो कि पानमारा भनेको चाहिँ। एकदम हेर्नुहोस् न अब ठाउँै कस्तो राम्रो छ। अब यहाँको भनेपछि त लोकल ब्रान्डेड पानमारे चामल भनेको नामै काफी छ कि।
यता सुनसरी, यता मोरङ हो क्या।
दुईटा बाटो छुटिन्छ यता।
होइन, ऊ त्यही ठाउँबाट यता र यता बाटो छुट्टिने होइन।
ए,
हेर न, हातमा त कहाँ देखाइन्छ।
कति धेरै खेती नै, कति धेरै लागेको नफुल्दै पनि रहेछ ठाउँ चाहिँ। अब चाहिँ हामी लगभग लगभग केराबारी नजिक नजिक नै आइपुगेको छौँ। जुन दृश्य हेर्नको लागि हामी एकदम दौडिरहेको छौँ त्यो दृश्यहरू यता पनि रहेछ। कासको फुल जुन तपाईँले यो भिडियोमा देखिराख्नु भएको छ, यो सेतम्बे कासको फुल यता पनि निकै रहेछ कासको फुल। तर मैले चाहिँ अलिक यसलाई सिरु सिरु भनिरहेको थिएँ, तर यसलाई यो खास कासको फुल रहेछ। हामी नजिक नजिक नै पुग्न लागिरहेको छौँ केराबारी भन्ने ठाउँतिर। अब चाहिँ हामी ठ्याक्कै भन्नुपर्दा सतीसाले भन्ने ठाउँमा आइपुगेको छौँ। यहाँ बोर्डमै देख्नुहुन्छ welcome to सतीसाले भनेर विभिन्न ठाउँहरूको नाम यता कता जाने भनेर त्यहाँ जुन एउटा बोर्ड राखिदिएको छ होइन। हामी चाहिँ तर अहिले यता राइट साइडतिर मोडिन्छौँ, किनभने हामी जानुपर्ने त केराबारीको, त्यसै कारणले यता मोडिँदैछौँ।
यो एरियाको बाटो भन्नुहुन्छ भने यति राम्रो यति राम्रो है, अब एकदमै अब अहिले यस्तो धेरै राम्रो, यस्तो राम्रो रोड, यति राम्रो पिच भएको छ भनेर मलाई थाहै थिएन होइन। तर हुन त म यता यो एरियामा म आएको त थिइनँ, धेरै पहिला आएको थिएँ, साथीको घर गएको थिएँ म त केराबारी, तर यति राम्रो बाटो भएको थिएन र यो यस्तो बाटो छ भनेर मलाई सोचेको पनि थिइनँ होइन। तर साह्रै राम्रो लाग्यो। अब बिहानी पख भएर पनि होला, गाडीको धेरै आवाजावत पनि नभएको होइन। अनि यो बाटोलाई चाहिँ मदन भण्डारी राजमार्ग भनेर भनिँदो रहेछ। मलाई त्यति राम्रो थाहा नभए पनि मेरो श्रीमानजीले मलाई भन्दै हुनुहुन्छ यो बाटोको बारेमा होइन। साह्रै राम्रो, साह्रै स्मुथ तरिकाले बनाएको रहेछ, एकदम आनन्द लाग्ने कि गाडी कुदाउँदाखेरि पनि। यहाँ बाटो यस्तो पनि रहेछ है, ल ढिली ढिली बाटो आइरहेको थियो,
कङ्क्रिट।
यो बिचमा मात्रै रहेछ अलिकति।
कङ्क्रिट यता त इटहरी बाँसबारी।
यो त कता जाने यो? इटरी निस्किन्छ बाँसबारी। अब मैले त प्रतिमाको भ्लगमा देखेको के अरे, अब यो खदम खोलाको पुल, ल खदम खोलाको यहाँ बोर्ड पनि रहेछ। अब हामी चाहिँ यो ए ल पानी पनि कस्तो दामी, हा सङ्लो पानी, ल गर्मीको महिनामा छलम छलम खेल्नु जस्तै। ल हामी यहीँ उत्रिने हो। ओके,
कुन त कहाँ उत्रिने?
यहाँ हेर, अब के स्कुटरमा त के कुदिराख्नु होला त नि, अनि अब हेरौँ न अब उत्रेर यसो। वाहा लह लह लाग्दो। यो खदम खोलाको पुलदेखि अब उता चाहिँ कहाँ जान्छ?
त्यो केराबारी बजार।
ए आमामा, यहाँ त पुरै साथी छ है यो सिँढी त। पानी चिसो छ, यो झोला चाहिँ यस्तो राखेको नि। आहा पानी त चिसो, पानी चिसो।
केराबारी जाने।
यसमा आज यो सिँढी नै हेर्नु भनेर यस्तो निस्केको है एकदम। ल बिहानीको पाखामा, तर अब अलिक पातलिँदै पातलिँदै गएको रहेछ हौ सिरुहरू। सारा सेतै हिउँ जस्तै फुलेका सिरुहरू यस्तो हावाले लह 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 देखिरहेछ। लु यस्तो दामी, वाउ, यस्तो हेर्ने बसिरहँ जस्तो। अझै बिहानै आउनुपर्ने थियो होला क्या। आहा, चारैतिर सिरु नै सिरु, कहाँ के हेर्छु सिरु नै सिरु। कुन एङ्गलबाट लिने?
जहीँ तहीँ सिरु छ। कुद्दाखेरि कस्तो होला त अब यस्तो सिरुबारीमा पुरै आफूलाई आफूलाई एकदम क्या सिरुको खानीमा आउँदा त यत्तिकै रमाउनु मलाई। म त खाली खुट्टैमा छु त अझै यहाँ हेर्नुहोस् है, यहाँ खाली खुट्टै कुद्दैछु म, एकदम रमाइलो लाग्यो अरे के मलाई। यहाँ पानी सँग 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 बग्दैछ, कहाँदेखि आएको हो यो पानी कि नि? सिरु चाहिँ लु है, सर। पानी पनि एकातिर यहाँ छङछङ बगिरहेछ, सिरुको फुलहरू फुलिरहेछ। ल भाइरल सिरु ठाउँ, पानी पनि यहाँ बग्दै रहेछ। आम्मामा कत्रो आउँदैछ नि त। यहाँ कसले काटेर पनि लडाएको रहेछ सिरुलाई, काटेर कसैले यहाँ आगो बालेको रहेछ, किन हो पनि। यो उडाउमै त उड्छ कि उड्दैन खै त, उड्यो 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 उड्यो, सिक्रा भएछ। ए यहाँ आएर बर्थडेहरू पनि मनाउँदो रहेछ मान्छेहरूले। कोही क्यान्डल त्यता लडिरहेछ, बर्थडेको केकको यता लडिरहेछ, जोस बर्थडे पनि मनाएको रहेछ। अनि बर्थडे गरेर खाएको जुसको ड्रिङ्कहरू चाहिँ यतै, ड्रिङ्क गरेको बोतलहरू चाहिँ यतै फ्याँकिरहेको छ। अलिक सफा पनि गरेर जानुपर्ने भयो है, यसरी फोहोर गऱ्यो भने चाहिँ अलिकति राम्रो हुँदैन होला। जसले खाए पनि मनाउनु राम्रो हो यस्तो राम्रो ठाउँमा होइन, आएर एकदमै सुन्दर दृश्यको अवलोकन गर्दै, तर अलिकति सरसफाइ पनि गरिराख्दा राम्रो हुन्छ। मेरो श्रीमानजीले तल सिरु टिप्दै हुनुहुन्छ है, मेरो लागि हो सिरु। Thank you. होला नि अब यस्तो जामा लगाएको छु,
कुदा न, दुईटा हातले जामा पक्रेर।
कसरी कुद्नु अब यस्तो गर्ने?
ल कुदा, ल कुदा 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 कुदा।
खुट्टा खोज्छु
खोइ त नि, अनि कहाँ त्यत्तिकै हिरोनी हुनु पाइन्छ त?
कहाँ त क्यामेराम्यान पो कुद्ने हो त, कहाँमा कुद्ने हो त? क्यामेराम्यान कुद्ने होइन, हिरोनीको त एक्सन मात्रै हुन्छ।
ए ए ए
हो, चौरीको पुच्छर जस्तै लागिसक्यो यहाँ।
है
रानी हिँडेको जस्तो देखियो होला,
घाम
रानी मिल्दा पनि रानी हिँडे जस्तो देखियो होला है।
भयो। अब चित्त बुझ, चित्त बुझ, खोलामा जाने
उहाँ अलिकति उता खोलामा, त्यहाँनिर जाउँ न। पानी त कति सङ्ग्रो हो, आमामामा।
ल, केही भन्नु छ?
एकदम हेर्नु आउनु मन लागिरहेको थियो, हेरेँ होइन। अझै घाम अलिक माथि आइसक्यो अझै होइन, अझै घाम पोलेछ, अझै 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 झन् उदाउँदै गरेको घाममा हेर्नु पाइहाल्यो कस्तो राम्रो देखिन्छ।
ए उदाउँदै गरेको घाम हेर्नुको लागि चाहिँ 4 बजे उठ्नुपर्छ होइन?
र पनि आज हामी चाहिँ 5 बजी चाहिँ उठेकै हो है, अतार पतार पूजा गरेर चाहिँ कुदेको। Thank you श्रीमानजी।
बुढालाई यसरी भोकभोकै कुदाउनु हुँदैन, कुन त कालो बुढा झन् कालो अनुहार भइरहेको हुन्छ। सिरु हेर्ने चक्करमा मान्छेले धरानबाट केराबारी ल्याइरहेको छ बिहान बिहानै, के पनि खानु नदिकन उठाएर हिँडाइरहेको छ सिरुको चक्करले।
व्रत बस्ने मान्छेले त्यति पनि गर्नु परिहाल्यो नि।
व्रतको दिन त भोकै लाग्दैन नि।
अब यस्तो घाम लागिरहेको छ कि त्यसले यसरी चाहिँ नि छिट्टै सकिन्छ होला। कस्तो ओहो हेर, लुकुरी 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 भनेर हावा आउँछ नि, हावा।
ए यस्तो वैज्ञानिकहरू लुखुरी भनेर नै हावा आउँछ अहिले।
लुकुरी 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 लुकुरी। हो, हाम्रो आमाहरूले सिकाएको कुरा त हो, कस्तो लुकुरी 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 लुकुरी।
यहाँ छिर न, यहाँ सिरुमा यता। ए अनि सिरु त तिमी भन्दा पनि 3 फिट अग्लो रहेछ।
आमा मेरो यति घारी घारी नजाऊ, तोडिन्छ क्या फेरि सबै। यताबाट निस्किन्छु ल। यो चाहिँ के खोला अरे? के भन्नु थियो?
खदम खोला।
खदम खोला। खदम खोलाको पानी हेर्नु कति राम्रो छ।
ल आऊ यता, आऊ यता, यता यहाँ त यता बस त, म फोटो नि खिचिदिन्छु।
के ढुङ्गामाथि बस्नु
आम्मामा ढुङ्गा रुखहरू त कहिले देख्नु। अर्को जन्ममा तिमी बाँदर थियौ के हौ?
तर त्यो के अरे भिडियो ब्याक गर्नुभएको अलि मात्रै राम्रो आउँछ, त्यहाँबाट राम्रो आउँदैन भिडियो। ए के अरे फोटो भिडियो गर्दैछु है मैले यहाँ। तपाईँ आज फर्स्ट टाइम हो कि अस्ति पनि आउनुभएको थियो?
यो खोला खोलासम्म कहाँ
यो बाटो हिँड्नु चाहिँ हिँड्नु भएको थियो?
यो बाटो त दिनमा चार यो चाहिँ एउटा कचिया भएको भए सेरेप बाटो।
हैट आमा तान्नु है, म लडौँला नि फेरि। होइ होइ
भोक लाग्यो अब आए पनि होइन हिँड्नु पनि
ल रमाइलो गऱ्यौँ है सिरुबारीमा। खदम खोला पुल, ल चारैतिर सिरु सिरु, कता छैन सिरु, जहीँ तहीँ सिरु सिरु। लुखुरी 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 लुखुरी, मैले लुखुरी लुखुरी भन्दै बोलाएर चाहिँ यहाँ सिरु हल्लाएको के। लुखुरी लुखुरी लु भयो नपत्याएको हेर्नुहोस् त, लुखुरी लुखुरी भन्ने बित्तिकै सिरु हल्लिन्छ। लुखुरी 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 लुखुरी। ल ल है सिरु हेर्ने रहर पनि पुरा भयो। अब घरतिर लाग्ने, भोक भोक पनि लाग्दैछ। लुखुरी लुखुरी लुखुरी। धरान निस्किन्छौँ कि यता केराबारी जान्छौँ?
केराबारी
हो हो thank you. अब यहाँदेखि चाहिँ बाटो अलिक कच्ची हो क्या,
यहाँ अलिकति बन्नु बाटो छ।
अलिकति
केराबारी बजार
केराबारीको बजार हो यो।
सिधै गयो भने नेपाली पुगिन्छ, यता गयो भने खोर्सानी पुगिन्छ। अहिले हामी धरान त्यता धरान गइहाल्यो। अब त्यता त्यो हामी पहिला पिकनिक खान गएको थियौँ नि नेपाली माथि
अँ राजकुमार सरको जानु।
कोठालीको बाटो।
अब यतानिर हाम्रो साथीको घर चाहिँ कहाँनिर हो कि लैलाको घर चाहिँ नि?
यो बाटो लास्टमा राम्रो बाटो चाहिँ तैँचाको डाँडी।
त्यो डाँगी खोलाको खोइ कहाँनिर डाँगीतिर पर्छ क्या तिनीहरूको खास। उकालो उकालो लाग्दैछ नि, भेरेटार गएको जस्तो पनि फिल पो हुँदैछ त हौ। डाँडैमा लगिदिनु भएको।
हो
हामी पिकनिक खानु गएको थिएन उता।
राजकुमार सरको, त्यसलाई पनि केराबारी नै भन्छ होइन।
होला।
अहिले चाहिँ हामी केराबारी बजारभन्दा निकै माथि आइसकेको छौँ। यहाँ हामी खाजा खान जाँदैछौँ। हुन त खाजा खाने पसलहरू केराबारी बजारमै पनि थियो, त्यही पनि यो माथिको एकदम यो सुन्दर भ्यूहरू हेर्नको लागि, सुन्दर दृश्य हेर्नको लागि अलिकति माथि नै आएर हामी खाजा खाने योजना गर्दै बाटो यस्तो घान्द्राङ घुन्द्रुङ हुँदै भए पनि जाँदैछौँ। यो सिजन चाहिँ जताततै एकदम हरियाली देखिने सिजन हो कि, एकदम आँखालाई नै फ्रेस हुने है। अझ बिहानको टाइममा त झन् साह्रो कति राम्रो देखिने कि, यस्तै हरियो परियो, कस्तो एकदम हरेक कुरा लह लह लाग्दो देखिने कि। वास्तवमा भन्नुपर्दा मलाई खाजा खाने ठाउँ चाहिँ कहाँनिर हो मलाई थाहा थिएन होइन, थाहा छैन। तर निकै माथि आइसक्यौँ, जहाँ भए पनि सायद एकदम शान्त ठाउँ छ भन्ने मैले अनुमान गरिसकेको छु। निकै माथि आइरहेको छौँ हामी।
खाना पाउँछ खानु?
ल कस्तो राम्रो ठाउँ, हामी त
नास्ता पाउँछ यहाँ?
हजुर,
खाजा पाउँछ?
चाउमिनहरू भन्छ।
खाने चाहिँ
हुन्छ। अब कहाँ जाने त यहाँदेखि त?
हामी यहाँबाट माथि
होटल जमुना, सदाबहार फुल भन्छ यसलाई चाहिँ। ल हामी चाहिँ होटल जमुनामा आएर पर्क चाउमिन खायौँ है। ल अब हामी चाहिँ पेमेन्ट गर्दैछौँ।
होइन, मसँग भन्दा पनि सीमान्तलाई सिधै भेटाउनु, मसँग कतिखेर भेट हुन्छ हुँदैन त्यो थाहै पत्तै हुँदैन कहिलेको।
ल thank you, मिठो लाग्यो दाइ। होटल जमुना अरे, यो चाहिँ केराबारीदेखि माथि रहेछ। यसलाई पनि केराबारी नै भन्छ होइन।
हजुर।
ए हो र?
अब खाजा पनि खाइसक्यौँ, अब निस्किने
के भयो त अनि? कति बजेतिर गर्नु तपाईँ?
धरान। साथीहरू अब चाहिँ हामी धरान फर्किसकेको छौँ। प्रकृतिले दिने हरेक साल फुल्ने काँसको फुलसँग हामी त रमाएर आयौँ। तपाईँहरूले पनि मेरो भिडियो हेरेर रमाउनु भयो होला भन्ने मलाई आशा छ। अब चाहिँ हामी यो पानबाराको गेटदेखि एक्जिट हुँदैछौँ। तपाईँहरूले मलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि आउने भिडियोमा हामी जोडिँदै जानेछौँ भन्ने विश्वास दिलाउँदै यतिन्जेलसम्म मलाई टाइम दिनुभयो, तपाईँको सुन्दर आँखाले मलाई हेरिदिनु भयो, त्यसको लागि फेरि पनि thank you so much. अनि यो चाहिँ किराँत राई आयोखा धार्मिक स्थल वन हो है। अब यो भित्र के कस्तो सामानहरू छ, कति सुन्दर छ भन्ने कुरा चाहिँ भित्रै गएर नै हेर्दाखेरि थाहा हुन्छ र तपाईँहरू पनि मौका मिले आएर हेर्न सक्नुहुन्छ। मैले यति भने। र अब चाहिँ हामी लगभग लगभग अब धरान छिरी नै सकिसकेको छौँ। यतिन्जेलसम्म साथ दिनुभयो, फेरि पनि धन्यवाद दिँदै नेक्स्ट भिडियोमा भेट्ने बाचासहित thank you so much, thank you, thank you. आजको भिडियो कस्तो लाग्यो प्लिज हेरेर